हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ एडु सब एनपी वाइटी च्यानलमा। सदाको जस्तै एजुकेसनल कन्टेन्टका साथ आज पनि कक्षा 10 को कार्यालय सञ्चालन तथा लेखा विषय अकाउन्ट अन्तर्गत रहेर नमुना प्रश्नपत्र 2081 को चाहिँ सोल्युसन लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। अब भने धेरै कुरा नगरी हामी विषयवस्तुतर्फ छलफल गर्न चाहिँ लागिहालौँ।
आज चाहिँ हामी चाहिँ कार्यालय सञ्चालन र लेखा विषयको नमुना प्रश्नपत्र 2081 छलफल गर्दैछौँ। अघिल्लो भिडियोमा चाहिँ मैले कुन पाठबाट कति मार्क्सको अङ्क आउँछ भन्ने बारेमा चाहिँ विशिष्टीकरण तालिकाको भिडियो चाहिँ लिएर आएको थिएँ, जसमा चाहिँ मैले स्पष्ट रूपमा कुन पाठबाट कति आउँछ भन्ने कुरो विशिष्टीकरणको तालिकामा देखाए बमोजिम छलफल गरेका थियौँ। अब भने यस भिडियोमा चाहिँ हामी मोडल क्वेसनलाई चाहिँ सोलुसन गर्दछौँ। अघिल्लो भिडियो तपाईँहरूले यसको चाहिँ भिडियो हेर्नु छैन भने, कोही नयाँ हुनुहुन्छ भने चाहिँ यसको चाहिँ लिङ्क डिस्क्रिप्सनमा र पिन कमेन्टमा छ, अथवा च्यानल भिजिट गर्न पनि सक्नुहुन्छ। यो चाहिँ ट्याक्क मैले चाहिँ बनाएर राखिसकेको छु। यो भनेको पार्ट 1 मा नै छ। अब भनेको यो पार्ट 2 मा चाहिँ हामीले चाहिँ सल्भ गर्दछौँ मोडल क्वेसनलाई। डिस्क्रिप्सनमा है, हेर्नुहोला। अब लागौँ हामी मोडल क्वेसनको छलफल गरौँ। मोडल क्वेसन छलफल गर्नुभन्दा अघि एउटा कुरा के भन्न चाहेँ भने तपाईँहरूलाई मैले चाहिँ एसईई रिलेटेड भिडियोहरू नियमित रूपमा नै राखिरहेको छु। एसईई 2081 को लागि तपाईँहरूलाई नै हेल्पफुल भिडियोहरू, कन्टेन्टहरू आइरहेका छन्, जसले तपाईँहरूलाई सहज बनाउला भन्ने आशा र अपेक्षा लिएको छु। त्यसकारणले तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँहरू नियमित हाम्रो भ्युवर हुनुहुन्छ भने चाहिँ लाइक गरेर चाहिँ कमेन्ट गर्नुहोला। तपाईँलाई कुन च्याप्टर अथवा कुन सब्जेक्टको मोडल क्वेसन चाहिएको छ अथवा कस्तो कन्टेन्ट चाहियो भन्ने कुरामा चाहिँ हामीलाई सुझाव सल्लाह दिन नबिर्सिनु होला। अब चाहिँ हामी छलफल गर्न लागौँ। अब कक्षा 10 समय भनेको 3 घन्टा नै छ अहिले चाहिँ 75 पूर्णाङ्कको लागि। पहिले चाहिँ 100 को 3 घन्टा हुन्थ्यो अनि अहिले 75 को छ, तपाईँलाई पक्कै नै थाहा छ। अब पढौँ, सुरुदेखि नै यसो छलफल गरौँ। अब हेरौँ नमुना प्रश्नपत्र 2081 कक्षा 10 पूर्णाङ्क 75 समय 3 घन्टा। एसईई हाम्रो अहिले चाहिँ 2081 छ। अब हेरौँ, दिइएको निर्देशनका आधारमा विद्यार्थीले आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। दायाँ किनारामा दिइएको अङ्कले पूर्णाङ्कलाई जनाउँछ। The candidate are required to give their answer in their own word as the for practicable. The figure in the margin include full marks. समूह कमा सोधेको छ ग्रुप ए, अति छोटो उत्तर आउने प्रश्नहरू, भेरी सर्ट क्वेसन एन्सर छ, जसमा चाहिँ दुई वाक्यमा, धेरै भनेको 3 वाक्यभन्दा चाहिँ यसलाई लेख्नु पर्दैन। सक्नुहुन्छ भने एक वाक्यमा टुङ्गाउनु, सक्नुहुन्न दुई वाक्यलाई लेख्नु, सक्नुहुन्न तीन वाक्य। तीन वाक्य भन्दाखेरि लामो, 3 लाइन भन्दा नि लामो भयो भने चाहिँ अलि भद्दा हुन्छ, एन्सर आवश्यकता नै छैन कि यसको लागि चाहिँ। ट्याक्क छोटो छोटो एन्सर चाहिँ लेख्न सकिन्छ। एक मार्क्स मात्रै हो, ट्याक्कै लेख्यो चाहिँ भन्न खोजेको ट्याक्क ट्याक्क लेख्ने, त्यसमा ट्याक्क एक आइहाल्छ। ट्याक्क तपाईँहरूले यसमा चाहिँ 11मा 11 ल्याउन चाहिँ सक्नुपर्छ। यसमा भनेको पहिला चाहिँ पुरानो मोडलमा चाहिँ कति 5 इन्टु 1 को दरले सोध्थ्यो, 5वटा सोधेको हुन्थ्यो, जम्मा 5वटा सर्ट क्वेसन हुन्थ्यो, भेरी सर्ट क्वेसन हुन्थ्यो। अहिले चाहिँ 11वटा भेरी सर्ट क्वेसन भएको कारणले गर्दाखेरि सजिलो हुन्छ। अनि त्यहाँबाट अब हेरौँ, एकमा छ सबै प्रश्नको उत्तर अनिवार्य दिनुहोला। अब छ निर्णयसँग सम्बन्धित कुनै दुईवटा कार्यालय कार्यविधिको नाम लेख्नुहोस्। Name any two office procedure related to decision making. अब 2 नम्बरमा सोधेको छ नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको थियो? When was Nepal Rastra Bank established? Nepal राष्ट्र बैंकको लगभग सायद मलाई मेरो विचार मैले यसो याद गरे अनुसार 2015 वैशाख 12 हो कि 2013 वैशाख 12 जस्तो लाग्छ। 2012 वैशाख 13 हुनसक्छ, 2012 वैशाख 13 है त, 2012 वैशाख 13 गते चाहिँ नेपाल राष्ट्र बैंकको स्थापना भएको थियो। तपाईँहरू किताबमा पनि एन्सर दिएको छ यसको चाहिँ, ट्याक्क सर्ट क्वेसन हो।
तपाईँले हेर्न सक्नुहुन्छ। विक्रम सम्वत 2012 वैशाख 13 गते चाहिँ नेपाल राष्ट्र बैंकको चाहिँ स्थापना भएको, यति चाहिँ मसँग नलेज छ। अब त्यसै गरी अब अर्को छ 3 नम्बरमा अप्रत्यक्ष कर भनेको इन्डाइरेक्ट ट्याक्सहरू हुन्छ। त्यसमा चाहिँ धेरै प्रकारका इन्डाइरेक्ट ट्याक्सको बारेमा तपाईँहरूले पढिसक्नु भएको छ। अनि 4मा छ वर्षको अन्त्यमा भुक्तान गर्न बाँकी तलब खर्चलाई अन्तिम खातामा कसरी अभिलेख गरिन्छ भनेको वर्षको अन्त्यमा भुक्तान गर्न बाँकी रहेको हुन्छ, जसलाई आउटस्ट्यान्डिङ स्यालेरीहरू हुन्छ, त्यसलाई चाहिँ कसरी अन्तिम खातामा अभिलेख गरिन्छ। अन्तिम खाता सम्बन्धी भिडियो तपाईँले हेर्नुभयो कि नै? मैले चाहिँ अन्तिम खाताको भिडियो चाहिँ डिस्क्रिप्सनमा छ, यसको पनि लिङ्क हेर्नु होला है। डिस्क्रिप्सनमा चाहिँ मैले राखेको छु अन्तिम खाता सम्बन्धी भिडियो चाहिँ पहिले बनाएर राखेको छु कि अन्तिम खाताको गोसवारा भौचरहरूको, अनि त्यसपछि ब्यालेन्स सिट, ट्रायल ब्यालेन्स यस्ता यस्तीको भिडियो चाहिँ पहिले बनाएर राखेको छु, तपाईँहरूले हेर्न सजिलो हुन्छ। यहाँ चाहिँ म ट्याक्क मोडल क्वेसन मात्रै देखाउँछु, सल्भ गरेर तपाईँहरूले गर्नु। यदि तपाईँहरूसँग पनि यो सल्भ भएन भने मात्र मलाई भन्नु कि यसको पिडिएफ चाहियो अथवा यसको एन्सर सहितको सल्भ गरेको भिडियो ल्याउनुहोस्। अब हामीलाई छ 5 नम्बरमा सोधेको छ केन्द्रीय स्तरको लेखा प्रयोग गर्ने कुनै दुई सरकारी कार्यालयको नाम लेख्नुहोस्। अनि 6मा राजस्व लेखा प्रणाली भनेको के हो, अनि जिन्सी स्रोतको कुनै दुई महत्त्व, जिन्सी स्रोत किन आवश्यक पर्छ, अनि सङ्घीय सञ्चित कोष सञ्चालन गर्ने मन्त्रालय कुन हो, आन्तरिक र अन्तिम लेखा परीक्षण एक भिन्नता लेख्नुहोस्, नेपालको सर्वोच्च लेखा परीक्षण निकाय कुन हो, लेखापालमा कम्प्युटरले प्रयोगले लागत नियन्त्रणमा कसरी सहयोग पुर्याउँछ। यसरी चाहिँ ट्याक्की ट्याक एक इन्टु एक गर्दै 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 11वटा प्रश्नहरू छन्, जसको चाहिँ एक एक मार्क्सको हुन्छ। ट्याक्की लाएर 11 मार्क्सको चाहिँ भेरी सर्ट क्वेसनहरू चाहिँ यसरी भयो। अब अर्कोमा ग्रुप बी हुन्छ, जसमा चाहिँ भनेको छोटो प्रश्नहरू हुन्छ, जसको चाहिँ प्रत्येकलाई 5 हुन्छ है। एउटा एन्सर मिल्यो भने चाहिँ ट्याक्क 5 नम्बर प्राप्त गर्न सकिन्छ। यसलाई चाहिँ अलि धेरै लेख्नुपर्ने हुन्छ। यसो लेख्दाखेरि चाहिँ ट्याक्क यहाँ कुनै कुरा हुन्छ बुदामा लेख्नुपर्ने हुन्छ, बुदामा लेख्नुपर्ने हुन्छ। त्यसलाई लेख्दाखेरि चाहिँ ट्याक्क बुदागत रूपमा यसलाई निम्नानुसार छन् भनेर लेख्नु होला, त्यसलाई उपयुक्त मान्छ। अनि त्यसपछि प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने पक्षहरू, यो चाहिँ भनेको तपाईँहरूलाई इम्पोर्टेन्ट, यो च्याप्टरबाट इम्पोर्टेन्ट भनेको छ के छ भनेपछि नि एउटा यो प्रतिवेदन भन्ने छ, अनि त्यसपछि आएर टिप्पणी, प्रतिवेदन टिप्पणी चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो कि प्राय यसैमा यसो ट्याक्कै यो हुन्छ, त्यसपछि सोधेको हुन्छ ट्याक्क 5 नम्बरको हुन्छ। प्रत्येकलाई सरर 5वटा लेख्नु हो भने ट्याक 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 पनि 5 लेख्यो भने 5मा 4.5 4 चाहिँ ढुक्क ल्याउन सकिन्छ। यसमा चाहिँ अलि ह्यान्डराइटिङ राम्रो गराउनुपर्छ, त्यही हो। ह्यान्डराइटिङ भनेको अलि एट्र्याक्टिभ भयो भने चाहिँ 4.5 ल्याउन सकिन्छ 5वटा बुँदा लेखियो भने। अनि 13मा छ वित्तीय संस्थाको परिचय दिनुहोस्, यसका कुनै 4 कार्यहरू वर्णन गर्नुहोस्। वित्तीय संस्थाहरू भनेको के के हुन्, फाइनेन्सियल इन्स्टिट्युसनहरू के के छन् पढिसक्नुभयो होला नि सायद। अनि 14मा छ व्यावसायिक संस्थाहरूले लेखाविधिको प्रयोग किन गर्दछन्, व्यावसायिक संस्थाहरूले लेखाविधिको प्रयोग किन गर्दछन् व्याख्या गर्नुहोस् भनेर प्रश्न सोधेको छ। यसरी चाहिँ यसको लेख्दाखेरि कारण लेख्दाखेरि किन गर्दछन् भनेको एउटा उस लेख्ने सकिन्छ भने केही बुँदाहरू यस्तो कारणहरू हुनसक्छ भनेर बुँदामा लेख्ने, त्यसपछि बल्ल व्याख्या गर्दाखेरि राम्रो हुन्छ। अनि त्यसो भए तपाईँहरूलाई यस्तो लङ क्वेसनको लागि चाहिँ लेख्नु पर्दैन, केरीमा सुरुको हुन्छ नि त्यसलाई चाहिँ सुरुमा फर्मेट जस्तो बनाएर ट्याक्क माथिको टपिक अथवा त्यो विषयवस्तुसँग सम्बन्धित पृष्ठभूमि भन्छ नि त्यसलाई घुसाएर लेख्दाखेरि चाहिँ उपयुक्त हुन्छ। अन्त 15मा छ व्यावसायिक फर्मको पासबुकले 65,000 ब्याङ्क मौजात देखाएको छ। नगद पुस्तिकासँग भेटाउँदा निम्न भिन्नताहरू पत्ता लाग्यो। A passbook of a business firm show a bank balance Rs 65,000 while making comparison with cash book, the following difference with the found. कमा छ 12,000को चेक जारी भएको तर भुक्तानीका लागि ब्याङ्कमा प्रस्तुत नभएको पाइयो। हिसाबहरू आयो। तपाईँहरूले हिसाबलाई चाहिँ नेपाली र इङ्ग्लिस दुइटैमा गर्न सक्नुहुन्छ, यसलाई चाहिँ केही फरक पर्दैन।
पाँचवटा छन्, जसको ट्याक्क पाँचवटा हुन्छ नि, प्रत्येकलाई एक एक अङ्क चाहिँ हुन्छ, एउटा मिल्यो भने एक एक अङ्क।
थ्योरीहरू नेपालीमा र उता हिसाबलाई इङ्ग्लिसमा पनि यस्तो लेख्न चलन छ। तपाईँहरूले चाहिँ
12,000को चेक जारी भएको तर भुक्तानीका लागि ब्याङ्कमा प्रस्तुत नभएको क्यासबुक र पासबुक हुन्छ।
ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हुन्छ, प्रत्येकको 5वटा छ, ट्याक्कै ट्याक।
क्यासबुक भनेको चाहिँ व्यक्तिगत सम्बन्धित व्यक्तिले राख्ने हो, अनि पासबुक भनेको ब्याङ्कले राख्दछ भनेको व्यक्तिमा सबै प्लस माइनस
गर्दाखेरि कुनमा कति हुन्छ कुनमा कति हुन्छ भन्ने कुराहरू ध्यान दिएर बुझ्यो भने यो चाहिँ गर्न सकिन्छ। यसको पनि भिडियो आइसकेको छ, हेर्न नभुल्नु होला। अनि तयार गर्नुपर्ने ब्याङ्क हिसाब विवरण भयो। अनि 16मा जाऊँ। 16ले के भन्छ है त, निम्न त्रुटिहरू सन्तुलन परीक्षण तयार पार्नु अगाडि पत्ता लगाएका हुन्। अब तयार गर्नुपर्ने गल्ती सच्याउने भौचर अथवा जिन्सी लेखाको परिचय दिनुहोस्। तपाईँलाई एउटा मैले पहिले नै भन्नु थिएँ, माथि पहिलो भिडियोमा भनेको थिएँ नि, अरमा आउँछ भनेर, ध्यान दिनु त। अरमा एउटा भिडियो एउटा प्रश्न चाहिँ आयो, जिन्सी लेखाको परिचय दिनुहोस्, जिन्सी लेखाको महत्त्व व्याख्या गर्नुहोस्, जिन्सी लेखाको परिचय दिनुहोस् र महत्त्व व्याख्या गर्नुहोस् भनेर चाहिँ अरमा आएको छ। तपाईँहरूलाई अब हिसाब जान्नुभएको छ, हिसाब बुझेको मान्छेले त भट्टाभट हिसाब गर्दा सजिलो हुन्छ, नत्र भने थ्योरी पढेर आएको छु हिसाब त अलि आउँदैन, कन्फ्युज छु भन्नुहुन्छ भने ट्याक्क यो थ्योरीलाई र कार लेख्नु भने एक पेज चड्काएर यसमा चाहिँ 4 आइहाल्छ। जिन्सी लेखाको परिचय दिने, त्यसपछि महत्त्वहरू बुदामा लेखेर व्याख्या गर्न सकिन्छ, व्याख्या मात्रै गर्न पनि सकिन्छ। यो चाहिँ यसरी हो, बुदामा लेखेर व्याख्या गऱ्यो भने फेरि कपी चेक गर्ने, एट्र्याक्ट भएर चाहिँ ट्याक्क नम्बर नै आउन सक्छ। यो चाहिँ आफ्नो लेखाइ शैलीमा चाहिँ भिन्नता हुन्छ लेखाइ शैलीमा। अनि यो चाहिँ भयो। अब 17मा छ, नेपालको सरकारी लेखा सञ्चालनमा कुनै 5 आधारहरू व्याख्या गर्नुहोस्। आधारहरू के के छन्? बेस 18मा रहेको छ, जुनमा छ जिल्ला प्रशासन कार्यालय रसुवाका निम्न कारोबारका आधारमा ब्याङ्क नगदी किताब तयार पार्नुहोस् भनेको छ। ब्याङ्क नगदी prepare bank cashbook, bank cashbook भनेको छ। अब ब्याङ्क क्यासबुक तयार गर्नको लागि के के चाहिन्छ, फर्मेट, त्यसलाई ध्यान दिनुपर्छ, अनि कुराहरू रुल्स हुन्छ, ध्यान दिनुपर्छ। त्यसलाई चाहिँ तपाईँहरूलाई यो ब्याङ्क नगदी किताब तयार पार्दा चाहिँ यसरी गर्न सकिन्छ भनेको कति मार्क्सको आउँछ, यो पनि 5 मार्क्सको हुन्छ। प्रत्येक 5वटा छन् प्रश्नहरू, त्यसभित्र ट्याक्कै एक एक एउटा मिल्यो भने एक एक ट्याक्क प्राप्त गर्न सकिन्छ। अनि 19 नम्बरमा छ, 19मा धरौटी लेखाको परिचय दिनुहोस्, धरौटी राख्नुपर्ने कुनै 3 अवस्था उल्लेख गर्नुहोस्, अथवा नेपालको सरकारी लेखा पालनमा प्रयोग रहेका सूचना प्रणालीहरूबारे संक्षेपमा लेख्नुहोस्। यहाँ पनि अर्को अर्मा आएको छ, तपाईँले रोजेर लेख्न सक्नुहुन्छ। अब धरौटी लेखा सम्बन्धी ज्ञान छ भने त्यो पढ्नुभएको छ, ट्याक्कै त्यो पढ्यो भने त सजिलो भयो, त्यही लेख्न पाउनुभयो। अनि नत्र भने अर्मा आएको छ अर्को लेखौँ भने पनि दुईवटा हुन्छ, दुईवटा मध्ये दुइटै लेख्नु भने चाहिँ नम्बर माइनस हुन पनि सक्छ। त्यही भएर अर्मा चाहिँ एउटा ट्याक्क चुज गर्ने, आफूलाई जुन सजिलो लाग्छ त्यही ट्याक्क रन्काएर पट्टापट लेखेपछि एन्सर नम्बर आइहाल्छ। अनि गमा छ ग्रुप समूह सीमा छ लामो उत्तर भनेको लङ क्वेसन एन्सर। पहिला चाहिँ हाम्रो पालामा चाहिँ 10 इन्टु 10 इन्टु 3 हुन्थ्यो भनेको 30 मार्क्सको आउँथ्यो। अहिले चाहिँ यहाँ घटाएर माथि सर्ट क्वेसनहरू 5 आउँथ्यो भने माथि 5 11 गरायो, 6 मार्क्सलाई लगेर 6 मार्क्स भनेको उता माथि लगेर राखिदिएको छ, त्यसले गर्दाखेरि अहिले 8 मार्क्सको पनि भएको छ। अब छ तल सबै प्रश्नहरू दिनु, सबै प्रश्नहरू उत्तर दिनुहोस्। 20मा छ निम्न विवरणहरू एउटा व्यापारीको पुस्तिकाबाट 2080 चैत 30 गते लिएका हुन्। विवरण डेबिट रकम र क्रेडिट रकम, सुरु मौजा, ढुवानी, फर्निचर खरिद, आसामी, पुँजी, साहु, ज्याला, सामान्य खर्च, तलब, बिमा, सामान्य सञ्चित, ब्याङ्क ऋण, बिक्री, जम्मा भनेर 6 लाखको कारोबारको चाहिँ देखायो। अब थप जानकारीमा छ अन्तिम मौजात अनि तिर्न बाँकी तलब, अनि गमा छ। त्यसै गरी 10% दरले फर्निचरमा ह्रास भयो भनेको डिप्रिसिएसन। तयार गर्नु व्यापार हिसाब खाता, नाफा नोक्सान खाता र वासलात। यो लङ क्वेसनमा पहिले चाहिँ व्यापार हिसाब खाता भनेर छुट्टै 5 नम्बरको दिन्थ्यो है। पहिले व्यापार खाता र नाफा नोक्सानको लागि छुट्टै 5, अनि वासलात भनेर छुट्टै प्रश्न सायद छुट्टै 5 5 गरेर यसरी आउँथ्यो। अहिले चाहिँ एकै ठाउँ तिनवटाको एकै ठाउँ गरेर ट्याक्क 8 नम्बरको चाहिँ यसरी आएको छ। अहिले त्यहाँबाट 8 नम्बर चाहिँ यसबाट ल्याउन सकिन्छ। अब यसको लागि चाहिँ व्यापार हिसाब खाता कसरी बनाउने, नाफा नोक्सान खाता कसरी बनाउने, वासलात खाता कसरी बनाउने भन्नेहरूमा तपाईँलाई ज्ञान छ भने त तपाईँले यसलाई गर्नुहोस्, छैन भने यस सम्बन्धी पनि मैले भिडियो पहिले नै राखिसकेको छु कि डिस्क्रिप्सनमा गएर हेर्नुहोला अथवा च्यानल भिजिट गर्नुहोस् एकपट्टि राम्रोसँग। विभिन्न प्लेलिस्ट छ, पोडकास्टहरू पनि बनाइसकेको छु, डिस्क्रिप्सनमा गएर चाहिँ हेर्नुहोला। यसलाई नै बुझ्नु भएको छैन चाहिँ स्पष्ट रूपमा। डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ यसको भिडियो चाहिँ। भनेको व्यापार खाताको लागि छुट्टै भिडियो बनाएको छु, अनि नाफा नोक्सान खाताको लागि, वासलातको लागि फरक फरक भिडियोहरू छन्, गएर हेर्नुहोला, बुझ्ने प्रयास गर्नुहोला। अनि त्यहाँबाट अर्को छ 21 नम्बरमा, निम्न कारबारहरू जिल्ला समन्वयकै गोर्खाका हुन्। 80/4/5 कार्यालय मसला खर्च खरिद गर्न रु 30,000 को भुक्तानी आदेश जारी गरियो। अनि त्यसपछि 2080 4/12 घरधनी श्री चित्र बहादुरलाई घरभाडा भुक्तानी गर्न रु 50,000 को भुक्तानी आदेश जारी गरियो। गमा रहेको छ फेरि 2080 4 महिना 14 शाखा अधिकृत श्री रन्जु सिलवाललाई भ्रमण खर्च प्रयोजनका लागि रु 25,000 पेस्की दिइयो। 80 4/25 साउन महिनाको कर्मचारी पारिश्रमिक रु 4,40,000 सञ्चय कोष समेत मध्ये नियमानुसार कर्मचारी सञ्चय कोष आयकर र 3,000 नागरिक लगानी कोष 10,000 कट्टी गरी बाँकी रकमको भुक्तानी आदेश जारी गरियो भनेको छ। अनि ङमा छ साउन महिनाको कर्मचारी पारिश्रमिकमा कट्टी गरिएको रकम सम्बन्धित कार्यालयमा जम्मा गरियो। जनरल भौचर भनेको छ। गोस्पारा भौचरको लागि कतिवटा छ? यसको लागि चाहिँ नि 5वटा छ। प्रत्येकको 1.5 को दरले 1.5 प्लस 1.5 गरेर 8 चाहिँ यसबाट आउन सक्छ। अब फेरि गोस्पारा भौचर नि अप्ठ्यारो अप्ठ्यारो छ, त्यति सजिलो पनि छैन, अप्ठ्यारो पनि छैन, बुझेपछि त सजिलो नै छ। कति बुझ्नु छ तपाईँहरूमा डिपेन्ड गर्छ। अब फेरि बुझ्नु छैन, चट्टै जान्दैन कसरी गर्ने हो भनेर कन्फ्युज हुनुहुन्छ, अझै जानुहोस्, भिडियो मैले बनाइसकेको छु यस सम्बन्धी। गोस्पारा भौचरको लागि पनि पहिले भिडियो बनेका छन्, च्यानल भिजिट गर्नुहोस्, प्लेलिस्ट हेर्नुहोस्, अकाउन्टको छुट्टै प्लेलिस्ट छ, एससी 2081 को लागि इम्पोर्टेन्ट क्वेसनको छुट्टै प्लेलिस्ट छ। तथवा भिडियोलाई मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिएको छु, डिस्क्रिप्सनमा गएर हेर्नुहोस्, च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि त्यसपछि हामी 22मा जाऊँ। अन्तिम लेखा परीक्षण गर्नुको उद्देश्य प्रकाश पार्नुहोस्। लेखा परीक्षण गर्ने गराउने सन्दर्भमा लेखा परीक्षकको कार्यालयका कार्यहरू उल्लेख गर्नुहोस्। यो थ्योरी हो, 8 मार्क्सको थ्योरी हो। यसलाई चाहिँ थ्योरी तपाईँले अब घोक्नु छ, थ्योरीमा ट्यालेन्ट हुनुहुन्छ र घोक्न सक्ने क्षमता छ भने फटाफट लाएर 2-3 पेज लेख्नुहोस्, थ्योरी लेख्नुहोस्, नम्बर आउँछ। नत्र भने अलिअलि भए नि हिसाब गर्छु भन्नुहुन्छ भने हिसाब गर्नुहोस्, 8मा तपाईँको 8 आउन सक्छ। हिसाबले चाहिँ नम्बर अलिक धेरै तान्न सक्ने सम्भावना हुन्छ थ्योरीले भन्दा, किनकि यहाँको 8 हुन्छ, थ्योरीमा यताउति गरेर काटेर फेरि दिने भनेको 7 दिन सक्छ। हिसाबमा त ट्याक्क मिल्यो भने त 8 दिन पनि सक्यो। अब हिसाब पनि तलका विवरणबाट जिल्ला प्रहरी कार्यालय सिन्धुली 2080 पुसको खर्चको फाँटबारी तयारी गर्नुहोस् भनेको छ। खर्चको फाँटबारीको पनि भिडियो मैले पहिले नै बनाएको छु युट्युबमा, गएर पट्टापट लाउँदै हेर्दै गर्नुहुन्छ, एउटा प्लेलिस्टै हेरेर सक्नु त, अनि बल्ल यो सल्भ गर्न सक्नुहुन्छ। किनकि भनेको यो चाहिँ गोस्वारा भौचरको छ, अनि त्यसपछि खर्चको फाँटभरी, व्यापार खाता, वासलात खाता, यो चाहिँ तपाईँहरूले पुरानो भिडियो भन्नु होला, किनकि त्यो कोर्स चेन्ज भएको पनि, तर पनि हिसाब त एउटा यो नि, कोर्स चेन्ज भएको थ्योरिटिकल कुराहरू केही चेन्ज भयो, तर पनि अरू केही चेन्ज भएन, उस्तै उस्तै हो। त्यस कारणले गर्दा यो चाहिँ हिसाब गर्ने तरिका चाहिँ सेम छ, मिल्छ। तपाईँले गएर हेर्न सक्नुहुन्छ, एकचोटि भिजिट गर्नुहोस्, कस्तो लाग्छ सुझाव सल्लाह चाहिँ दिन नबिर्सिनुहोस्। अब चाहिँ यसरी चाहिँ हामीले चाहिँ सकिसक्यौँ। मोर भिडियोहरू छन् अदर्स भिडियोसको लागि च्यानल भिजिट गर्नुहोस् अथवा डिस्क्रिप्सनमा गएर चेक गर्नुहोस्। यो भिडियो अन्त्यसम्म हेर्नु भयो यसको लागि धन्यवाद। भिडियो कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। अब पनि अर्को भिडियोमा फेरि भेटौँला भन्दै अहिलेलाई गुड बाई।